होइन, यसको ट्रेनिङ, यसको इक्विपमेन्ट जस्तो हामीले सबै साफ गेममा हामीले जे इक्विपमेन्ट चाहिँमा खेलाडी खेल्छन् त्यही इक्विपमेन्ट प्रयोग गरेर आफ्नो गर्ने भनेर हामीले सामानको टेन्डर पनि गरिसकेका छौँ। अलिअलि बजेट पुगिसकेको छैन। जस्तो अब एउटै एक्साइट उसको एउटा रिङ ल्याउनु पर्यो 70 लाख लाग्दो रहेछ। अब एउटै चाहिँ के अरे बक्सिङको ल्याउनु अब ठुल्ठुलो भोलिमा चाहिँ हाम्रो बजेट सानो छ होइन। अब त्यसलाई पनि हामीले बजेट मागिरहेको छौँ, कुनै हामीले टेन्डर गरिसकेका छौँ। तर त्यो इक्विपमेन्ट यसपालि साफ गेममा जे इक्विपमेन्ट प्रयोग हुन्छ सकभर त्यही इक्विपमेन्ट प्रयोग गरौँ भनेर लागेको छ।
जस्तो लाइभ देखाउनेदेखि लिएर अनलाइनहरूमा आउनेदेखि लिएर।
अर्को तपाईँको अब समारोह कस्तो, अब अरू ट्र्याक सुट, अब यसको स्पोर्ट्स किट्सहरू होइन, युनिफर्महरू यसको हामी टेन्डर गरिसकेका छौँ, यो प्रक्रियामा गइसकेका छ। अब समारोह कस्तो गर्ने भन्ने कुरा चाहिँ वास्तवमा तपाईँको मलाई पनि एउटा मेरो पनि महत्त्वाकाङ्क्षा थियो कि हामीले पहिला जस्तो परम्परागत खालि स्कुल केटाकेटीलाई चाहिँ गराएर होइन, अब झाँकी झाँकी ल्याएर अब लेदरबाट गरौँ होइन, अलिकति लाइटिङहरूमा अलिक बढी गरौँ, आतिशबाजीमा अलिक बढी राम्रोसँग गरौँ होइन, अलिकति उच्च प्रविधिको चाहिँ भन्ने थियो। तर अब बाध्यता के थियो भने हामीले सातो अनुसारै गर्नु भनेर बजेट तोकिदियो। अब हामीले त खेलाडीलाई भत्ता चाहिँ अब पहिला 6 ठाउँमा 800 थियो, हामीले सातौँमा चाहिँ के अरे 1600 मागेको थियौँ, 1400को स्वीकृत मात्रै गरिदियो, 800 1400 गऱ्यौँ। अहिले हामीले 2500 मागेको थियौँ खेलाडीले पकेट मनी। अब 2500 17 सातौँ अनुसार गर्नु भयो त फेरि 1400 मात्रै भयो। अब त हामीले चाहेर पनि कतिको कुरा हुँदैन कि। अब त्यो स्वीकृतै क्याबिनेटले चाहिँ अर्थ मन्त्रालयले सातौँ अनुसार खर्च गर्नु भन्थ्यो भनेपछि सातौँमा हाम्रो समारोहमा खर्च भएको 1 करोड 10 लाख सातौँमा। अब 1 करोड 10 लाखमा हजारौँ मान्छे प्रदान गर्नुपर्ने हुन्छ। त्यसपछि सबै फेरि गेटको सिँगारदेखि लिएर अब यो मञ्च सिँगारदेखि लिएर अब 1 करोड 10 लाख रुपियाँ भन्दा हामीलाई पो यसो 1 करोड 10 लाख ठुलो लाग्छ, त 1 करोड के पनि होइन। यो विदेशतिर हामीले जुन देख्छौँ समारोहहरू त्यो अरबौँ खर्च गरेको छ। अस्ति हामीले यो साफ गेमको चाहिँ गुवाहाटीमा मात्रै खर्च गरेको 3 अरब रहेछ, ए 3 करोड रहेछ आइस, त्यो आतिशबाजी मात्रै करोड करोडको त पड्का पड्काउनु पर्ने। अब हाम्रो जम्मा 1 करोड 10 लाखमा पुलिसलाई पनि ड्रेस दिनुपर्ने, ट्याक्सी पनि ती बनाउनु पर्ने, मस्कट पनि ती बनाउनु पर्ने, गेट पनि ती बनाउनु, सबै गर्दाखेरि अब हामीलाई त बजेटभन्दा बाहिर जान सकिँदैन। अब त्यो 1 करोड 10 लाखभित्र जे सब राम्रो गर्छौँ त्यही गर्छौँ। अब त्यसमा हामीले लेसरको प्रयोग गर्न सकिँदैन। अब आतिशबाजी गर्ने कि नगर्ने, आतिशबाजी नै गर्नु पऱ्यो, 10 12 15 लाख त पटेकामै लाग्छ।
अलि सानसाना पड्का पड्काउनु पऱ्यो।
पाउँछ,
आतिशबाजी चाहिँ हामी गर्छौँ होला। सातौँ हामीले सातौँमा चाहिँ तराईको आन्दोलन चलेको थियो, सेक्युरिटी हिसाबले पनि आर्मीले मानेन होइन।
सस्तो पाउँछ नि त 1.10।
आतिशबाजी हामीले पड्काउन हामीलाई अधिकार छैन, हामीले आर्मीलाई दिनुपर्छ।
पाँचौँमा हामीले गरेको थियौँ।
पाँचौँमा गरेको थियो होइन। अब त्यो बेलामा अलिक पिस थियो इन्भाइरोमेन्ट। अब सातौँ बेलामा तराईको मधेसको आन्दोलन चलेको बेला थियो
50,000 आइसीमा मजाको बन्छ त्यो त,
बोर्डर नपुगे।
होइन। आतिशबाजी त हामी गर्छौँ, अहिले हामी आतिशबाजी चाहिँ गर्छौँ होइन।
1.5-2 घन्टासम्म बज्छ।
अब तर आर्मीले सरकार अब मान्यता मतलब स्वीकृति दियो भने सेक्युरिटी कुराले पनि दिँदैन क्या, उनीहरूले सातौँमा दिएन। सातौँमा नदिएको कारणले गर्दाखेरि हामीले फेरि उज्यालो पनि सक्यौँ। अब आतिशबाजी गर्ने भनेपछि अलिकति साँझ पार्नुपर्छ, त्यसो इफेक्ट आउँदैन नि त, पटेकाको इफेक्ट आउँदैन, अलिकति साँझ पार्नुपर्छ। अब राष्ट्रपतिलाई साँझसम्म बस्न दिने कि नदिने, अब यो कतिपय कुरा चाहिँ गभर्मेन्टको कुरा पनि हुन्छ कि। सातौँमा उसले मानेन, हामीले अलिकति साँझ पार्नु भन्दा पनि मानेन। त्यसले गर्दाखेरि लाइट त्यत्रो लाइटको व्यवस्था गरेको पनि इफेक्ट आउन सकेन।
जस्तो एउटा सुझाव के, जस्तै भव्य र सभ्य बनाउनु।
लाइट र।